सम्पूर्णलाई नमस्कार। मेरो नाम पूजन कटुवाल, म कक्षा 8मा पढ्छु। म 14 वर्षको भएँ। आज म मेरो आमाको बारेमा भन्न गइरहेको छु। मेरो आमाको नाम हो विमला कटुवाल। उहाँ धेरै सुन्दर हुनुहुन्छ। मेरो आमाले मलाई धेरै माया गर्नुहुन्छ र म पनि माया गर्छु। म बिहान उठ्दाखेरि उहाँले मलाई नास्ता तयार गरिदिनुहुन्छ। उहाँले स्कुल जाने बेला मलाई टिफिन पनि तयार पारिदिनुहुन्छ र स्कुलबाट आएपछि तिमी के के खाने र के के गर्यौ र के के थकान मेट्नको लागि कुरा गर्नुहुन्छ र मलाई केही गाह्रो भयो भने उहाँले पनि सहयोग गर्नुहुन्छ र उहाँलाई गाह्रो भयो भने म पनि सहयोग गर्छु र उहाँले मलाई राम्रो राम्रो ठाउँ घुम्न लगाउनुहुन्छ। उहाँले मलाई घरको काम पनि गराउनुहुन्छ, किनभने घरमा कोही छैन भने म मात्रै छु भने मलाई गर्न आओस् भनेर। मेरो आमाले मलाई यो संसार देखाउनु भएको छ। मेरो आमा धेरै राम्रो हुनुहुन्छ, किनभने उहाँलाई कसैले केही खानेकुरा दियो भने उहाँ मलाई गोजीभित्र हालेर ल्याइदिनुहुन्छ। उहाँले मलाई घरको काम र केही चिजहरू राम्ररी र माया गर्ने गरी सिकाउनुहुन्छ र ठुलो मान्छेलाई कसरी माया गर्ने र आदर गर्ने र सानो मान्छेलाई कसरी माया गर्ने भनेर सिकाउनुहुन्छ। उहाँले मलाई अनुशासन पनि सिकाउनु भएको छ। उहाँले मलाई राम्रो बाटो हिँड्न सिकाउनु भएको छ र कस्तो मान्छेको सङ्गत गर्ने र कस्तो मान्छेको सङ्गत नगर्ने भनेर सिकाउनु भएको छ। उहाँले मलाई पढाइमा पनि धेरै सहयोग गर्नुभएको छ। धन्यवाद।